माछा पालनबाट मनग्गे आम्दानी हुने भएपछि नवलपुरका अधिकांश युवाहरू माछा पालनतर्फ लागेका छन्। माछाका लागि वातावरण पनि अनुकूल र सोचे जति आम्दानी हुँदा अहिले जिल्लाका युवाहरू अरू पेसा छाडेर माछा पालनमा आकर्षित भएका छन्। जिल्लामा हाल 500 बिघा भन्दा बढी क्षेत्रफल फर्म नै सञ्चालन गरी माछा पालनमा युवाहरू लागि परेका छन्। माछा पालनका लागि अरू जिल्ला भन्दा नवलपुर जिल्ला भौगोलिक हिसाबले पनि उत्कृष्ट रहेको नेपाल मत्स्य केन्द्रले प्रमाणित गरेको कारण पनि अहिले युवाहरू माछालाई नै मुख्य आम्दानीको स्रोत लिन थालेका छन्। जिल्लाको देवचुलीमा माछा फर्म सञ्चालन गरी माछा पालन गरिरहेका हेमराज घिमिरेले अहिले खर्च कटाएर वार्षिक 15 लाख आम्दानी गर्दै आएका छन्। देशमा रोजगार नपाएर केही वर्ष अघि खाडी मुलुक कतार पुगेका घिमिरेले विदेशबाट खासै कमाउन सकेनन्। फलस्वरूप नेपालमै केही गर्छु भनी माछा पालनमा लागेका उनी अहिले यही माछा पालनबाट राम्रो आम्दानी गरिरहेको बताए।
विदेशमा भन्दा यहीँ केही गरौँ, नेपालमै गरौँ भनेर यसमा लागि परेको। जे होस् अहिले राम्रै भएको छ, खुसी छु। वार्षिक आम्दानी मेरो खर्च कटाएर 15 लाखसम्म हुन्छ।
माछा पालनबाट राम्रो आम्दानी हुने भएपछि पुरुष मात्र नभई अहिले महिलाहरू पनि आफै फर्म स्थापना गरी माछा पालनमा लागेका छन्। गैंडाकोट, मध्यबिन्दु र देवचुलीका महिलाहरू आफै फर्म सञ्चालन गरी माछाबाट राम्रो आम्दानी गर्न थालेका छन्। देवचुली 13कै निर्मला दाहालले अहिले आफै फर्म सञ्चालन गरी माछा पालन गर्दै आएकी छिन्। माछा पालनबाट मात्र उनले खर्च कटाएर 10 लाख रुपियाँ आम्दानी गर्दै आएकी छिन्। माछाबाट राम्रै आम्दानी हुन थालेपछि प्रोजेक्टमा काम गर्दै आएका उनका श्रीमान पनि अहिले माछा पालनमै लागेका छन्। अरूको भरमा भन्दा आफैले पनि केही गर्न सकिन्छ भन्दै माछा पालन गरेको र आम्दानी पनि सोचे अनुसारको भएको दाहाल बताउँछिन्।
भएर माछा व्यवसाय गर्ने यो ठाउँ उपयुक्त ठाउँ छ। हामीले वार्षिक आम्दानी लगानी कटाएर 4.5-5 लाख जति लगभग नाफा हुन्छ हामीलाई त्यतिको। विदेश जानुभन्दा हामीले चाहिँ यहीँ हाम्रो आफ्नै भएको जग्गालाई सदुपयोग गरेर यहीँ व्यवसाय रूपमा हामी आफै यहीँ टिक्न सफल भएका छौँ।
माछा पालनका लागि जिल्लाको देवचुली नगरपालिकालाई पकेट क्षेत्र र मध्यबिन्दु नगरपालिकालाई ब्लकका रूपमा छुट्याएको छ। जिल्लामा अहिले 300 टन माछा उत्पादन हुँदै आएको नेपाल मत्स्य व्यवसायी सङ्घले जानकारी गराएको छ। उत्पादन राम्रो हुन थालेपछि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पनि यहाँका कृषकहरूलाई सहयोग गर्दै आएको कृषकहरूले बताएका छन्। नेपाल मत्स्य व्यवसायी सङ्घका केन्द्रीय सहसचिव इन्द्रमणि भूषालका अनुसार माछा पालन गर्ने क्षेत्रफल पनि बढेको बताए। पहिले जिल्लामा कुल 400 बिघामा माछा पालन हुने गरे पनि अहिले बढेर 400 बिघामा माछा पालन हुँदै आएको नेपाल मत्स्य व्यवसायी सङ्घका केन्द्रीय सहसचिव भूषाल बताउँछन्।
अहिले नवलपुर जिल्लामा माछा पालनको एकदमै राम्रो सम्भावना बढेको छ। किनभने यो देवचुली नगरपालिकामा चाहिँ एउटा पकेट क्षेत्र सञ्चालित छ भने नवलपुरकै मध्यबिन्दु नगरपालिकामा एउटा ब्लकको सञ्चालनमा छ प्रधानमन्त्री कृषि आयोजना अन्तर्गत। त्यसैअनुसार यो क्षेत्र माछा उत्पादनको लागि अत्यन्तै सम्भावनायुक्त ठाउँ हो। यहाँ अहिले विगतका वर्षहरूमा 400 हेक्टर 400 बिघामा माछा पालन हुन्थ्यो भने अहिले करिब 50 बिघा माछा पालनमा वृद्धि भएको छ जमिन। माछा पाल्न उत्सुक धेरै व्यवसायीहरू हुनुहुन्छ र उहाँहरू सम्पर्कमा पनि हुनुहुन्छ। उहाँहरूले जमिन पाउनु भएको छैन। जमिन पाएको अवस्थामा धेरै व्यवसायीहरू माछा पालनमा आउने सम्भावना छ।
जिल्लामा अहिले माछा पालनका लागि धेरै युवाहरू अग्रसर भएका छन्। देशमै केही गर्न सकिन्छ भन्दै कृषिमा लागेका युवाहरूलाई केन्द्र तथा प्रदेश कृषिका लागि आवश्यक तालिम तथा सहुलियत वृद्धि गरी युवाहरूलाई कृषिमा नै प्रोत्साहन गर्न अझै आवश्यक देखिन्छ।